निवर्तमान केन्द्रीय सदस्य तथा त्रिभुवन विश्वविद्यालय अध्यक्ष आदरणीय दिदी सम्झना खत्रीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु, कृपया उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। र हाम्रो स्वागतको कार्यक्रम जारी नै रहनेछ र हाम्रो छोटो मिठो मन्तव्य पश्चात हामी पुनः यस ग्राउन्डमा हामी वृक्षारोपणको कार्यक्रमलाई जोड्नेछौँ।
106औं बीपी जन्म जयन्तीको अवसरमा वृक्षारोपणको आयोजना गरिएको छ। नेपाली काङ्ग्रेस भारतीय संगठन नेविसंघको आयोजनामा त्रिभुवन विश्वविद्यालय परिसरमा वृक्षारोपण गरिएको हो। विभिन्न अन्य विद्यार्थी संगठनको समेत सहभागिता रहेको उक्त कार्यक्रममा नेपाली काङ्ग्रेसका नेताहरूको समेत सहभागिता रहेको थियो। वृक्षारोपण कार्यक्रमको उद्घाटन पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदले गर्नुभएको थियो भने विशिष्ट अतिथिमा नेविसंघका पूर्व उपाध्यक्ष ऋषिकेश शाह रहनुभएको थियो। उक्त कार्यक्रममा बीपी सिद्धान्तमाथि आफ्ना विचारहरू राख्दै बीपीलाई सहभागीहरूले स्मरण समेत गरेका थिए। कार्यक्रममा अखिल पाँचौंका अध्यक्ष घनश्याम मिश्र, अखिल वैद्यका महासचिव पेशल दाहाल, अखिल गोपाल किराँतीका महासचिव सुन्दर रायमाझी, समाजवादी विद्यार्थी युनियनका उपाध्यक्ष विवेक ओली, नेविसंघ निवर्तमान उपाध्यक्ष पवन यादव, सहमहामन्त्री प्रेमराज जोशी, नेपाल आदिवासी जनजाति विद्यार्थी महासंघका उपाध्यक्ष दुजाङ शेर्पा समेतको सहभागिता रहेको कार्यक्रमका सभापति श्याम ओझाले जानकारी गराउनु भएको छ।
एकैले एउटै लाउने, त्यसले फाल्न देऊ न, त्यसले कटकट गर्यो अनि त्यसले फाल। भइहाल्छ भइहाल्छ भइहाल्छ, लामो पर्दैन बाबु, गहिरो मात्रै, गहिरो गहिरो गहिरो
होइन, बनाउनु पर्यो, ठाउँ त बनाउनु पर्यो नि, घाँसले मारिदिन्छ नि त।
लाग्दैन, यत्रो गहिरो लाग्छ, सरिहाल्छ। खुकुलो बनाइदियो गहिरो त भयङ्कर राम्रो हो नि, माटोलाई खुकुलो बनाइदिनु बोट बिरुवालाई अलिक गहिरो बनाउनु, चौडा नै गहिरो गहिरो बनाइहाल्छ
यतापट्टि नगर न, गहिरो बनाऊ भने।
निकाल्नु रे। अब
थोरै अलिकति यस्तो हुन्छ।
300 बोट लगाइसकिन्छ त, कहाँ गयो मान्छे यार?
त्यहाँ कतिले रोपिसक्यो सबैले एक एक।
लाग्यो कता लाग्यो केही थाहै भएन कि कसै।
बोर्ड स्ट्रङ चाहिँ यसकै रहेछ है, होइन? यो नै धेरै हुने रहेछ।
ल लगाउनु। हामी पनि नाचौँ बिच बिचमा भने।
सुधिने मात्रै हो म त। बिच बिचमा
पवन दाईको बिच बिचमा
त्यो गीतले पनि गर्नु पऱ्यो तिजमा त। वामदेव गौतम पनि नाचिरहेको थियो त्यही गीतमा, देखिरहेको थियो।
गीत पछि बनायो कि
होइन, सम्पर्क समितिको कार्यक्रम रहेछ, त्यसको बर्दियाको ड्याङ दिइरहेको थियो।
नाचेको अस्ति हामीले त्यही गीत बजाउँदा त हो नि, त्यही घडी भवनको त्यो ग्राउन्डमा ठाउँै नभएर पछि पुलिस फोर्स यहाँबाट नपुगेर कालीमाटीबाट पनि पुलिस आउनु पर्यो।
अब यहाँ माथितिर दाजु यहाँ माथि रोप्नु पर्ला जस्तो
माथि रोप्ने अब यो लाइनमा रोपौँ न अझै।
हो।
अब यहाँ छ, यहाँ यो एरियामा रोको।
हजुर क्लियर गरिरहनु पर्छ क्या तिमीहरू हुँदासम्म।
यो उल्टा हालेपछि कुहिहाल्छ। हजुर हजुर, उल्टा हालिदिनु कुहिहाल्छ।
फोटो यो राम्रो फोटो खिचेर हालिस् भने तेरो पनि राम्रै हुन्छ।
क्या राम्रो थियो
जोसी नै हो फेरि।
दाजु, तपाईँ पनि बसिदिनु न।
मूल्याङ्कन अझै बढी हुन्छ भन्ने त्रिचन्द्रमा गाह्रो छ नि त। Single single one to one कुरा हुन्छ भन्दो रहेछ। कसले? ए हो त, शेरबहादुर दाइसँग वान टु वान कुरा गर्छु भन्दो रहेछ।
अलिअलि च्याप च्याप, अब अलिअलि च्याप हो।
कहाँबाट हुन्छ? पानी जम्ने हुनु हुँदैन, त्यो ल्याउ त।
के खाल्डो खानु पहिला निकाल्नु पर्छ कि प्लास्टिक? निकाल्नु पर्दैन होला।
तँ खाडल खन्दै गएर रोपेको फोटो म खिच्छु कि।
लिमिटेड रोपे लिमिटेड। कञ्चनपुरको उसलाई बनाइदियो। नहीं, कञ्चनपुरको मान्छे चाहिँ बोलाउँछौँ, तर अब गरेपछि त अर्थ जनता सकाउन लाग्छन् त्यहाँ।
यो भोलि पर्सि जतन नि गर्नुपर्छ है।
हामी हुँदैन दाइ।
हो, भएकालाई आफ्नो साथीभाइलाई जतन गरेर है, यो मैले रोप्यो भनेर भन्नु पऱ्यो कि। ग्रुप भन्नु भनेको त्यो तिम्रै बोर्ड हो, भोलि पर्सि तिमीले नाम लिनुपर्छ भनेर।
के को बिरुवा हो त्यो मनिषी? कपुरको जस्तो छ। कपुर हो र?
अब यहाँ
ल
ल सबै माटो फोटो खिचौँ, अलि माटो रङ दियो।
अलि माटो रङ दियो।
अझ खनाउला नि अलिक।
उसले खान्छ फेरि त्यो ल्याएर।
होइन, त्योभन्दा बढी हुँदैन।
माटो भएन नि त बोतल आएपछि त।
अलि हल्का बनाऊ, हल्का।
5-7 वर्षपछि आएर स्टिकर टाँस्नुपर्छ फेरि।
ब्यानर समातेर दाइहरू भयो बेला टक्क सबै केन्द्रीय दाजुहरू।
पक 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 पक, अब पर्दैन, अब माटो लुज बनायो हुन्छ।
यो ठिक छ, ठिक छ।
उसले त
फेरि धेरै गहिरो भयो भने त्यो पानी जम्मा हुन्छ कि?
यति भए पुग्छ।
पानी जम्मा हुन्छ कि
म बनाऊ,
पानी जम्मा हुन्छ कि? पानी जम्मा हुन्छ।
यता यता यता
यता यता यता
पानी जम्मा हुन्छ कि?
त्यो अरू अरू ठाउँको माटो लिएर हाल्यो भने
होइन होइन, ठिक छ, यो माटो राम्रो छ।
अलि हामी फराकिलो हुनु पर्यो, दाइहरूले रोप्या बेला अलि देखिनु पर्यो कि अलि
अलि अलि पछाडि पछाडि जाउँ त, पत्रकार बाहेक। नारायणजी हुनुहुन्थ्यो, म छु।
दाइ पछि मेरो जिम्मा भयो खुकुलो माटो खोजेर म हाल्छु दाइ।
खुकुलो पर्दैन क्या, गणेउला छ नि त यहाँ। यसलाई जोगाइ त राख्नु पऱ्यो फेरि।
यहाँनिरबाट
अलिकति त्यो मिला, खाल्टो जस्तो बना, खाल्टो जस्तो बनायो नि त्यहाँनिर यो
खाल्टो बिचमा खाल्टो।
थोरै खाल्टो।
अब माथि भऱ्यो।
मिडियाका साथीहरूलाई नछेक है।
मिडियालाई
ल उ त्यो माटो तान्दै उस नारायण दाउ।
भयो दाइ, रोपिसकेपछि बनाइदिने। भयो भयो भयो।
दाइले हाल्नुहुन्छ नि एक दिन माटो, उयो उसको जस्तो होला।
पानी छ
त्यो हाम्रो के सिलवाल।
दार्जिलिङ बोर्ड यहीँनिर एउटा फोटो लिनु। अलिक पछाडि हुनु, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि।
हो ल उत्तम, तान तान तान।
पानी त पानी हाल्नु पऱ्यो नि।
सञ्जीव, सञ्जीव, भन न, भन न, भन।
यो चाहिँ ठाउँ राम्रो भयो, अघि मेरो त राम्रो भएन।
निकालौँ यता।
यो अम्बा त बाँच्छ ल।
बचाउने नै मारेर भने लाउँदै लाउँदैनौँ। रुख रोपेपछि राम्रोसँग तपाईँको आउने भएको छ यताबाट आइरहेको छ। त्यो पनि आओस्, त्यो पनि यताबाट यता एटुङ आइयो यहाँ त्यो आओस् नि यताबाट खिच्छ।
सागर श्रेष्ठ यार।
हजुर बस्नु दाइ, त्यहाँनिर यहाँनिर आउनु त।
त्यहाँ कुरा भएको छ सागर दाईको, किन हो न त्यहाँ म।
बिपी कोइराला नेपालको इतिहासको चम्किलो तारा हुनुहुन्थ्यो। 106 वर्ष अगाडि 1914तिर बिपी कोइरालाको बनारसमा जन्म भएको थियो। त्यसपछि उहाँले सम्पूर्ण तागतका साथ, आफ्नो सम्पूर्ण बर्कतका साथ नेपालमा परिवर्तनका लागि, नेपालमा प्रजातन्त्र ल्याउनका लागि, नेपालमा प्रजातन्त्रलाई संस्थागत गर्नका लागि र त्यसपछिका दिनहरू नेपालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि उहाँले खर्चिनुभयो। त्यसको लागि बिपी कोइरालाले दुईटा कुरासँग जीवनमा कहिल्यै सम्झौता गर्नु भएन। पहिलो कुरा जुन कुरामा बिपी कोइरालाले सम्झौता गर्नु भएन त्यो देशभक्ति थियो, राष्ट्रियता थियो। र दोस्रो कुरा जुन कुरामा बिपी कोइरालाले सम्झौता गर्नु भएन त्यो प्रजातन्त्र थियो, लोकतन्त्र थियो। बिपी कोइराला यी दुईटै कुरालाई, दुईटै सिद्धान्तलाई अगाडि बढाएर आफ्नो जीवनको सम्पूर्ण यात्रा नेपाली जनताको सुख समृद्धि र नेपाली जनताको स्वतन्त्रताका लागि लगातार बिपी कोइरालाले लड्नुभयो।
त्रिभुवन विश्वविद्यालय यो स्थान हो जुन ठाउँमा उभिएर 2038 सालमा बिपी कोइरालाले भन्नुभएको थियो, बोल्नुभएको थियो त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको कार्यक्रममा, पञ्चायत मरेको घोडा हो, म यसलाई चाबुक लगाउन चाहन्न भनेर बिपी कोइरालाले भन्नुभएको थियो। कोइराला जससँग एकाचोटि व्यक्तिगत रूपमा भेट्न नपाए पनि मैले मासमा भेट्ने अवसर पाएको थिएँ। 36 सालमा कञ्चनपुर जाँदाखेरि जनमत सङ्ग्रहको प्रचार प्रसारमा बहुदलको प्रचारको पक्षमा बिपी कोइराला जाँदाखेरि हामीले कञ्चनपुरमा उहाँको स्वागत गर्ने अवसर पाएका थियौँ र हामी रातभरि पुलिस प्रशासनको सुरक्षा हामीलाई चाहिन्न, हामी आफ्नो नेतालाई आफै सुरक्षा दिन्छौँ भनेर त्यो बेला सिँचाइको गेस्ट हाउसको बाहिर टेन्ट लगाएर नेपाल विद्यार्थी सङ्घका 8-10 जना साथीहरू हामी रातभरि पहरा दिएर बसेका थियौँ। त्यो कुरा पनि म सम्झन चाहन्छु, सम्झन्छु। र त्यसै गरेर पछि जनमत सङ्ग्रह हारेपछि स्थानीय चुनावमा भाग लिने कि नलिने भन्ने सन्दर्भमा, जनरल इलेक्सनमा पनि भाग लिने कि नलिने भन्ने सन्दर्भमा दोस्रोचोटि विश्वेश्वर प्रसाद कोइराला धनगढी जानुभएको थियो। पार्टीका कार्यकर्ताहरूसँग परामर्श लिने सन्दर्भमा हामी एक ट्रक विद्यार्थीहरू, त्यो बेला त बस पनि हुन्न थियो, एक ट्रक विद्यार्थीहरू महेन्द्रनगरबाट चाहिँ धनगढी गएका थियौँ। हामीलाई सम्बोधन गर्नुभएको थियो। हामीले विद्यार्थीलाई लागेका प्रश्नहरू त्यो बेला बिपी कोइरालासँग सोध्ने मौका पाएका थियौँ। र तेस्रोचोटि नेपाल 39 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशनको सिलसिलामा काठमाडौँ आउँदाखेरि बनकालीमा हाम्रो महाधिवेशनको कार्यक्रम राखिएको थियो। प्रहरीको हस्तक्षेप भयो, तत्कालीन सत्ता र सरकारको हस्तक्षेप भयो, हामीलाई थुनियो। म पनि थुनामा पर्ने विद्यार्थीमध्ये त्यो बेला थिएँ। त्यसपछि कार्यक्रम स्थगित भएपछि, छुटेपछि विश्वेश्वर प्रसाद कोइरालाको जय बागेश्वर स्थित निवासमा हामी विद्यार्थीहरूले भेट्ने अवसर पाएका थियौँ र त्यो बेला पनि भेटको अवसर भएको थियो। हरेक भेटमा विश्वेश्वर प्रसाद कोइरालासँग हामीले प्रश्न सोद्धाखेरि पनि, बोल्दाखेरि पनि, भन्दाखेरि पनि विश्वेश्वर प्रसाद कोइराला जहिले पनि म जे गर्छु युवाका लागि गर्छु, जे बोल्छु युवाका लागि बोल्छु र जे भन्छु युवालाई सम्बोधन गरेर भन्छु भनेर युवालाई आफ्नो राजनीतिको केन्द्रीय महत्त्व दिएर विश्वेश्वर प्रसाद कोइराला राख्नुहुन्थ्यो। र आजको पिँढीले पनि, यो नयाँ पिँढीले पनि देशभक्ति जस्ता कुराहरू, लोकतन्त्र जस्ता कुराहरू र नेपालको शासन नेपाली जनताले नेपाली जनताको इच्छानुसारको प्रक्रियाबाट सञ्चालन हुनुपर्छ र नेपाली जनताको सम्पन्नताको, नेपाली जनताको समृद्धिको लक्ष्य नेपाली जनताले आफै हासिल गर्न पाउनुपर्छ भन्ने बिपी कोइरालाका मान्यताहरूलाई आत्मसात गरेर आजको दिनमा पनि हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ।
र सबै विद्यार्थी सङ्गठनहरू पनि सँगै उभिएर सङ्घर्ष गर्नुपर्ने अवस्था छ। त्यसका लागि हामी विगतदेखि सँगै सहयात्रा गरिरहेका छौँ। त्यो सहयात्रा अझ घनीभूत रूपमा होस् र त्यो निरन्तर अगाडि बढोस् भन्ने चाहन्छु म। सँगसँगै आज बहुत महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभयो। हामी थोरै छौँ, उपस्थिति मुख्य कुराकानी त्यति धेरै होइन, भिडले मात्रै सबै कुराको निर्धारण गर्दैन। बिपीले भन्नुभएको थियो यो देशको राष्ट्रियता जगेर्नाका लागि हिजो मेरो घाँटी जोडिए दरबारसँग राजासँग घाँटी जोड्न म तयार छु, तर म भारतमा बसेर मेरो यो देशको विरुद्धको कुरामा लाग्न सक्दिनँ भनेर जसरी बिपी भारतबाट प्रजातान्त्रिक आन्दोलन गरिराख्दाखेरि नेपाल फर्कनु भएको थियो मेलमिलापको नीति लिएर, त्यतिखेर बिपीलाई नेपालमा फर्किराख्दाखेरि मृत्युदण्ड दिन सक्ने सम्मको सम्भावना थियो। त्यो चुनौतीलाई सामना गरेर बिपी फर्कनु भएको थियो। त्यसैले बिपीको मेलमिलापको नीति काङ्ग्रेसले अहिले पनि अँगाल्न जरुरी छ। बिपीको यो मेलमिलापको नीति हामी विद्यार्थी सङ्गठनमा पनि सहकार्य र सहयात्रामा गर्न जरुरी छ। त्यसैले यो सिलसिलामा आज बिपीको 106औँ जन्म जयन्तीको अवसरमा वृक्षारोपण कार्यक्रममा तपाईँहरूले पनि बोलाउनु भयो, जुन सहकार्य गर्ने अवस्था निर्माण गर्नुभयो, यो सबभन्दा महत्त्वपूर्ण पाटो। हामीले अहिले अमेजनमा आगो लागेर डढिराख्दा हामी हाम्रो देशमा साँच्चै हराभरा सुन्दर बनाउनलाई लागिराख्न पर्छ। त्यो अभियान साँच्चै सार्थक हुन्छ। यसमा नेविसङ्घले साँच्चै संस्थागत पहल गर्न जरुरी छ।
नेविसङ्घको संस्थागत पहल भयो भने अहिलेका हाम्रा थुप्रै चुनौतीहरूलाई सामना गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। सँगसँगै अहिले शिक्षा क्षेत्रमा मूलत विश्वविद्यालयहरूमा विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति गर्ने बेला आएको छ। हामी सधैँ भागबन्डाको राजनीतिमा अगाडि बढ्यौँ र हाम्रा विश्वविद्यालयहरू जति व्यवस्थित हुनुपर्ने हो त्यो व्यवस्थित हुन सकेनन्। हामीले आस्थाका आधारमा होइन, क्षमता र दक्षताका आधारमा विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति गर्न जरुरी छ। यो संयुक्त विद्यार्थी सङ्गठनको साझा धारणा हो। त्यसैले अहिले पनि सरकारले त्यो किसिमले विश्वविद्यालयका सबै पदाधिकारीहरू कार्यक्षमताका आधारमा निष्पक्ष नियुक्ति गरोस्, जसले विश्वविद्यालयहरू बनाओस्। विश्वविद्यालयका अल्पकालीन र दीर्घकालीन योजनाहरू छुट्याएर विश्वविद्यालय बनाउन जरुरी छ। त्यसो गरियो भने मात्रै हामी हाम्रो देशको यो शिक्षा क्षेत्रको आमूल परिवर्तन गर्न सक्छौँ। र विद्यार्थी आन्दोलनको अबको आन्दोलन भनेको आविष्कारको क्षेत्रमा हुन जरुरी छ र भ्रष्टाचारको विरुद्धमा हुन जरुरी छ। पर्यावरणको विरुद्धको कुराकानीमा पर्यावरणलाई राम्रो बनाउनको रूपमा आन्दोलन हुन जरुरी छ। हाम्रो सहयात्रा सहकार्य र यो दिशामा जाओस् र हामीले सरकारले गरेका गलत क्रियाकलापहरूलाई अन्त्य गर्न जरुरी छ। सँगसँगै अहिले विभिन्न विद्यार्थी सङ्गठनहरू यो अहिले भएको हाम्रो गणतन्त्रको कुरालाई नै अपुग भयो भनेर यो व्यवस्थाभित्र मात्रै पनि बाहिर जानुभएको छ। उहाँहरूलाई पनि यसैभित्र यो संविधानले सबैलाई समेट्ने गरी अधिकार दिएका छन्। त्यसैले त्यसलाई पुरा गर्नका लागि सबै सहयात्रा गरौँ। यो सिस्टम बाहिर भएका सबै साथीहरूलाई पनि यो सिस्टमभित्र आएर यसका कमी कमजोरीलाई यसैभित्रबाट सच्याउँ र यो संविधान कार्यान्वयन गर्दै अगाडि बढौँ भन्ने दिशामा म आग्रह पनि गर्न चाहन्छु। र बिपीको मेलमिलापको नीतिकोले यही भन्छ। नेविसङ्घका सबै साथीहरूलाई पनि म यो दिशामा आउनका लागि र सहकार्य गर्नका लागि अनुरोध गर्दै म मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
ज्ञान हासिल गर्न विद्यालय, क्याम्पस वा विश्वविद्यालय आउँ। देश निर्माणको अठोटको प्रत्येक एउटा रुख रोपौँ र हुर्काएर जाउँ। बिपी कोइरालाको 106औं जन्म जयन्तीको अवसरमा नेपाल विद्यार्थी सङ्घले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा सर्वप्रथम उपस्थित भइदिनु भएकोमा सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज नेपाल विद्यार्थी सङ्घले त्रिभुवन विश्वविद्यालय परिसरमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरेको छ। यो वृक्षारोपण कार्यक्रम भनेको अब नेपाली कङ्ग्रेस नेवी सङ्घ कुनै समय अलिकति सेलाए जस्तो देखिएको हुनसक्छ, सुरुमा मौलायो, बीचमा सेलाए जस्तो देखिएको हुनसक्छ, तर अब सेलाउने छैन। नेपाल विद्यार्थी सङ्घका युवा साथीहरू पुनः झुर्मुराउन गइरहेका छन्, बिपीको मेलमिलाप नीतिलाई अपनाउन गइरहेका छन्। अब पुनः पनि नेपाल विद्यार्थी सङ्घ र नेपाली कङ्ग्रेस हरियाली भएर फर्किनेछ भन्ने एउटा सङ्केत पनि यहाँबाट भएको छ। र नेपाल विद्यार्थी सङ्घले अब पनि दिनदिनै क्रिएटिभ कामहरू गर्न गइरहेको छ। यसका लागि हामीले थुप्रै कामहरू गरेका छौँ, जस्तै विश्वविद्यालयमा अब राजनीतिक भागभन्डा हुनु हुँदैन भनेर हामीले हस्ताक्षर सङ्कलन गऱ्यौँ। विश्वविद्यालयमा अध्ययन गर्ने 5000 भन्दा बढी विज्ञहरूको हस्ताक्षर सङ्कलन भयो र हामीले शिक्षा मन्त्रालयमा त्यसलाई दर्ता गऱ्यौँ, शिक्षा मन्त्रीज्यूलाई जानकारी गरायौँ। यो विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भनेर हामी निरन्तर रूपमा बोलेका छौँ। त्यसपछि विश्वविद्यालयका गाँजा फडानी गर्ने काममा नेपाल विद्यार्थी सङ्घ बोलेको छ, विश्वविद्यालयका सरसफाइ गर्ने अभियानहरूमा नेपाल विद्यार्थी सङ्घ बोलेको छ। त्यसैले आज अब विश्वविद्यालयका घटनाहरूभन्दा पनि हामीले बिपी जन्म जयन्ती बनाइरहेका छौँ। बिपीको मेलमिलाप नीति हामी सबैले अब अनुसरण गर्नु आवश्यक छ। अब सबैले बिपीबाट केही पाठहरू सिक्न आवश्यक छ। त्यसकारण नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई ढुक्क भएर नेपाल विद्यार्थी सङ्घको गरिमालाई बचाइराख्नका लागि सधैँ सदैव लाग्नका लागि हार्दिक अनुरोध गर्दछु। र आजको वृक्षारोपण कार्यक्रममा तपाईँहरू सम्पूर्ण आएर हौसला प्रदान गरिदिनु भयो, विश्वविद्यालयलाई हरियाली बनाउने एउटा अभियानमा सरिक भइदिनु भयो, त्यसको लागि पुनः पनि सम्पूर्णलाई धन्यवाद।